जापानमा अवतरण गर्दा गर्दै अर्को विमानसँग जहाज ठोक्कियो, 5 जनाको मृत्यु, विमानका 389 जनाको सकुशल उद्धार। जापान एयरलाइन्सको जेटसँग ठोकिएको कोस्टगार्ड विमानमा रहेका 5 जनाको मृत्यु भएको छ भने यात्रुवाहक विमानका 389 जनाको उद्धार गरिएको छ। टोकियो स्थित हानेदा विमानस्थलमा अवतरण गरेको जापान एयरलाइन्सको जेट ठोकिएको जापान तटरक्षक निकाय कोस्टगार्डको विमानमा रहेका 5 जनाको मृत्यु भएको छ। त्यसमा सवार मानिसहरूको मृत्यु पुष्टि गर्दै प्रधानमन्त्री फुमियो कासिदाले उनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। जापान एयरलाइन्सको यात्रुवाहक विमान अवतरण गरे लगत्तै कोस्टगार्डको मालवाहक विमानसँग ठोकिएको थियो। कोस्टगार्डको सो विमान सोमबारको भूकम्पका पीडितलाई सहायता सामग्री पुर्याउन नोतो प्रायद्वीपको निगाता विमानस्थलतर्फ जाने क्रममा रहेको जानकारी दिइएको छ। त्यसअघि जापानको प्रसारक एनएचकेले देखाएको भिडियो फुटेजमा जापान एयरलाइन्सको झ्याल र तलपट्टि आएको देखिन्छ। विमानबाट यात्रुहरू छिटो छिटो निस्किरहेको पनि देखिएको थियो। एनएचके र रोइटर्स समाचार संस्थाले जापान एयरलाइन्सलाई उद्धृत गर्दै विमानमा सवार सबै 389 यात्रुको उद्धार गरिएको जनाएका छन्। जापानी प्रसारक टिबिएस र एनएचकेका अनुसार ठोकिएको तटरक्षक निकायको सानो विमानबाट एउटा व्यक्ति बाहिर निस्कन सफल भएका थिए। उनी गम्भीर घाइते रहेको बताइएको छ। विमानस्थलको धावन मार्गमा समेत आगो देखिएको थियो। 2 घण्टाभन्दा बढी समयसम्म जापान एयरलाइन्सको विमान र त्यसको भग्नावशेषमा आगो लागेको थियो। घटनापछि उक्त विमानस्थल बन्द गरिएको अधिकारीहरूले बताएका छन्। छिटोमा मंगलबार नै वा बुधबारसम्म विमानस्थल खुल्ला हुने त्यहाँका यातायात मन्त्रीले जानकारी गराएका छन्। धावन मार्गमा आगो निभाउन दर्जनौं अग्नि नियन्त्रकहरू खटिरहेका थिए। एयरबस A350 jet विमान उत्तरी जापानको होकाइदोबाट आएको जापान एयरलाइन्सका प्रवक्ताले बताएका छन्। युकेको क्रानफिल्ड युनिभर्सिटीमा यातायात प्रणाली सम्बन्धी निर्देशक प्राध्यापक ग्राहम ब्राथवेटले विमानमा रहेका चालक दल र पाइलटहरूले गरेको कामको प्रशंसा गरेका छन्। उनले भने, यातायात सुरक्षाको क्षेत्रमा जापानको प्रशंसनीय विगत रहेको छ। उनले हवाई सुरक्षाको क्षेत्रमा जापान एयरलाइन्स विश्वकै अग्रणी रहेको बताउँछन्। उद्धार कार्य सफल भएको छ र चालक दललाई प्रशिक्षित गर्नमा कति धेरै मेहनत गरिएको छ भन्ने समेत यसले सम्झाउँछ। उनीहरूको ध्यान सुरक्षामा केन्द्रित छ। विमानबाट उद्धार हुनेमा उनीहरू अन्तिममा थिए। उनीहरूले गजबको काम गरेको देखिन्छ। हामी सबैलाई जिज्ञासाको विषय हो, विमान कसरी दुर्घटना हुन्छ, विमान कहिले बुढो हुन्छ, पुरानो विमान दुर्घटनामा पर्ने सम्भावना कति हुन्छ। नेपालमा सन् 2010 यता मात्रै कम्तीमा 3 दर्जन हवाई दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणको अभिलेखले देखाउँछ। उक्त अवधिमा दुर्घटनामा परेका विमानमा 18वटा मल्टी इन्जिन अर्थात् धेरैवटा इन्जिन भएका विमान, 13वटा हेलिकप्टर, 4वटा सिङ्गल इन्जिन विमान र 2वटा विदेशी विमान रहेका छन्। त्यसैगरी मनोरञ्जन प्रयोजनका उडाइने केही हलुका विमानहरू पनि दुर्घटनामा परेका छन्। हवाई दुर्घटनाका अधिकांश यस्ता घटनामा प्रतिकूल मौसम लगायतका अन्य विभिन्न पाटाहरू औँल्याइएको पाइन्छ। तर सर्वसाधारण मानिसमा भने अत्यन्त पुराना विमान सञ्चालन भइरहेका कारण पनि नेपालमा बेला बखत हवाई दुर्घटना बढिरहने बुझाइरहेको पाइन्छ। केही पहिला पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विनेटर विमान मुस्ताङको थासाङ गाउँपालिका स्थित 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। उक्त विमान पनि पुरानो हुनु दुर्घटनाको एउटा कारक रहन सक्ने तर्क सामाजिक सञ्जालमा कतिपयले गरिरहेका छन्। एयरपोर्ट डेटा तथा फ्लाइट रेडार 24 जस्ता वेबसाइटका अनुसार क्यानाडाली कम्पनीले उत्पादन गरेको उक्त विमान सन् 1979मा बनेको थियो। अर्थात् यो विमान झन्डै 43 वर्षदेखि सञ्चालनमा थियो। तर के सामाजिक सञ्जालमा चर्चा भए जस्तै विमान पुरानो हुनु पनि दुर्घटनाको एउटा कारण हो त? के विमान पुरानो हुन्छ? अवकाशप्राप्त पाइलट प्रचण्ड जङ शाह विमान कति वर्ष पुरानो हो वा कति वर्षदेखि प्रयोगमा छ भन्दा पनि जहाजको आवधिक रूपमा गरिने मर्मत सम्मारको काम महत्त्वपूर्ण हुने बताउँछन्। उनका अनुसार कुनै पनि विमानको दैनिक वा निश्चित घण्टा उडान गरेपछि परीक्षण गरिन्छ। त्यसबाहेक कतिपय समयमा विदेशमै लगेर पनि विमानको परीक्षण गरिन्छ। त्यसकारण जहाजले एयरवर्दिनेस कन्डिसन पुरा गर्छ भने, अर्थात् उडानका लागि योग्य छ भने त्यसलाई विमान पुरानो भएकोले दुर्घटना भएको भन्न सकिँदैन, शाहले भने। जस्तो कि नयाँ विमान समेत डेलिभरी भएको पहिलो दिनमा समेत दुर्घटनामा परेको छ। उनका अनुसार विमानको इन्जिनमा केही किसिमका कम्प्युटर जडान गरिएको हुन्छ, जसले विभिन्न पाटपूर्जाबारे जानकारी गराइरहेको हुन्छ। त्यसकारण उडान योग्यता कायम रहेसम्म विमान पुरानो नहुने शाहको तर्क छ। इन्जिनियरले उडाउन योग्य छ नभनेसम्म पाइलटले त्यो जहाज उडाउँदैन, उनले भने। हवाई उडान सम्बन्धी विज्ञ कुमार चालिसेले पनि एयरवर्दिनेस परीक्षण गरेर जहाज उडाउन योग्य भएको मानेर पाइलटले उडाइसकेपछि त्यसमा जहाजको समस्या परेको भन्न नमिल्ने बताउँछन्। उनका अनुसार पछिल्लो 10 वर्षमा नेपालमा उड्डयन क्षेत्रसँग सम्बन्धित नियम अन्तर्राष्ट्रिय स्तरमै दाँज्न सकिने गरी विकास गरिएको छ, जसले गर्दा विमान सञ्चालन मर्मत सम्भारदेखि एयरवर्दिनेस मेन्युअल लगायत अन्तर्राष्ट्रिय स्तरमा दाँज्न मिल्ने गरी तयार पारिएको चालिसे बताउँछन्। उनका अनुसार विमान निर्माताले उपलब्ध गराएको मेन्टेनेन्स प्रोग्राम अनुसार विमानको मर्मत सम्भार लगायतका कार्य गर्नुपर्ने हुन्छ। त्यसै अनुसार गरे विमान बुढो नहुने गरी उत्पादकले व्यवस्था मिलाउने उनी बताउँछन्। उत्पादकले कन्टिन्यू मेन्टेनेन्स म्यानेजमेन्ट प्रोग्राम दिन्छ। कन्टिन्यू एयरवर्दिनेस भनेको जहाज त्यो बेलासम्म उड्न योग्य हुन्छ जबसम्म त्यो मेन्टेनेन्स प्रोग्राम अनुसार उत्पादकले उपलब्ध गराउँछ, उनले भने। संसारभरिका वायुसेवा सञ्चालकले विमान उत्पादकलाई उडानका बेला वा मर्मत सम्भारका बेला गम्भीर समस्या देखिए जानकारी उपलब्ध गराउनु पर्ने विज्ञहरू बताउँछन्। त्यस्तै उत्पादकले निश्चित समयपछि सम्बन्धित विमानको मेन्टेनेन्स प्रोग्रामले काम नगर्ने हुँदा आफै सञ्चालन नगर्न भन्ने गरेको पनि चालिसे बताउँछन्। अधिकारीहरूका अनुसार नेपालमा हवाई नीतिद्वारा विमान खरिदको प्रावधान तय गरिएको छ। हवाई नीति 2063मा प्रेसराइज्ड कम्पनीको हकमा 15 वर्षभन्दा पुरानो वा 45,000 प्रेसराइजेसन साइकल पुरा गरेको जुन पहिले आउँछ त्यस्ता वायुयानहरू आयात निषेध गरिएको उल्लेख छ। त्यस्तै प्रेसराइज्ड नभएका विमानको हकमा आयात गरिने जहाजको केस टु केस बेसिसमा वा वायुयानको रेकर्ड पूर्ण जाँच गरी निर्णय गरिने नीतिमा उल्लेख छ। तर 20 वर्षभन्दा पुरानो वायुयानलाई आयात गर्न सामान्यतया अनुमति प्रदान गरिने छैन नीतिमा लेखिएको छ। यो नीति अन्तर्राष्ट्रिय स्तरमा भने देशअनुसार वा निश्चित वायुसेवा सञ्चालक अनुसार फरक रहेको अधिकारीहरू बताउँछन्। पर्यटन मन्त्रालयका नागरिक उड्डयन महाशाखाका प्रमुख सहसचिव बुद्धिसागर लामिछाने पनि विमानको आयु नहुने बरु हरेक भाग वा पाटपूर्जाको छुट्टा छुट्टै आयु हुने बताउँछन्। तसर्थ निश्चित समयअनुसार कुन पार्ट मर्मत गर्ने र कुन फेर्ने तय हुने गर्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियोबाट भने हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।